नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै विजय आवाज उपस्थित भएको छु। दर्शकवृन्द, नयाँ वर्ष आउन लागेको छ। विक्रम सम्वत 2083 साल तपाईँको घर नजिक आउन अब केही दिन मात्र बाँकी छ। अहिले देश ह्याप्पी मुडमा छ, नयाँ सरकार बनेको छ, सरकारको गति आफ्नै तरिकाले अगाडि बढेको छ। अब तपाईँले नयाँ नेपाली सिनेमा नहेरेको पनि 2 महिना हुन आँटेको छ। चुनावले गर्दा 1 महिना त नयाँ फिल्म रिलिज नै भएन। त्यस कारणले गर्दा अब चैतको अन्तिम हप्ता भनौँ, भोलिबाट कन्टिन्यू रूपमा नेपाली फिल्महरू धमाधम रिलिज हुँदैछन्। हरेक साता जेठको 15 गतेसम्म हरेक साता नयाँ सिनेमा रिलिज हुँदैछन् र ती सिनेमाहरूको बारेमा तपाईँ पक्कै पनि जानकार हुनुहुन्छ होला। नयाँ सिनेमा हेर्नुहोस्, यो ह्याप्पी मुडमा इन्जोय गर्नुहोस्, नेपाली सिनेमालाई प्रेम गर्नुहोस्। राम्रो सिनेमालाई तपाईँले माया गर्नुभयो भने फेरि फेरि पनि अरू थुप्रै सिनेमाहरू बन्छन् र यो अवस्थामा राज्यले आफ्नो तरिकाबाट काम गरिरहेको छ, नागरिकहरूले आफ्नो तर्फबाट काम गर्नुपर्छ, फिल्म इन्डस्ट्री आफ्नै तरिकाले अगाडि बढिरहेको छ र सबैजनाले यति बेला हाम्रो सिनेमा, हाम्रो माटो, हाम्रो कथा भन्यौँ भने पक्कै पनि दर्शकले पनि प्रेम गर्नेछन्। यति बेला नेपाली फिल्मलाई अझै बढी माया गर्नुपर्ने बेला छ। मलाई आशा छ यो ह्याप्पी मुडमा तपाईँले नेपाली फिल्मलाई पनि माया गर्नुहुनेछ। हलमा नयाँ फिल्म लाग्दैछ, गएर टिकट काट्नुहुनेछ र दर्शकले अथाह प्रेम देखाउनुहुनेछ। चैतको 27 गतेबाट जेठको 15 गतेसम्म हरेक साता नयाँ नेपाली फिल्म छन्, ती नेपाली फिल्मलाई तपाईँले प्रेम गर्नुहुनेछ भन्ने मेरो आशा छ। यही आशा सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, आज एउटा चलचित्रको गीत रिलिज भएको छ। तपाईँलाई म जानकारी गराउँछु, गुरुआमा भन्ने एउटा सिनेमा छ र गुरुआमा भन्ने सिनेमाको आज एउटा गीत रिलिज गरिएको छ र त्यो गीतमा तपाईँले नायिका पूजा शर्मालाई पनि भेट्नुहुन्छ। यो गीतमा तपाईँले मिथिला शर्मालाई, त्यस्तै गरी पूजा शर्मालाई भेट्नुहुन्छ र यो गीत रहेको छ सम्झना साँचम्ला भन्ने। आज काठमाडौँमा आयोजना गरिएको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा यो गीत रिलिज गरियो जहाँ तपाईँले मिथिला शर्मा पुगेकी थिइन्, पूजा शर्मा पुगेकी थिएनन्। सोनी फिल्म्सको प्रस्तुतिमा तयार भएको यो सिनेमा हो जहाँ तपाईँले मिथिला शर्मा, गौरी मल्ल, पूजा शर्माको यो गीतमा मात्र अभिनय छ। त्यस्तै गरी बुद्धि तामाङ, टीका सानु, सुशील पोखरेल, ध्रुव कोइराला लगायत कलाकारलाई पाउनुहुन्छ। यो फिल्मलाई प्रेम सोनी सुनुवारले निर्देशन गरेका हुन्। दर्शकवृन्द, प्रेम सोनी सुनारको यो निर्देशनमा तयार भएको सिनेमा वैशाखको 25 गतेबाट रिलिजमा आउँदैछ। यसले गुरुआमा कथा भन्छ। एकजना गुरुआमा, उनको सङ्घर्ष, उनको प्रेरणा, धेरै कथा यसले भन्छ। तपाईँले पक्कै पनि हेर्न सक्नुहुन्छ। र यो गीत जुन रहेको छ, यो गीत तपाईँले एकेन्द्र सारा शङ्करले यो गीतलाई कोरियोग्राफी गरेका हुन् दर्शकवृन्द। र यो गीतमा तपाईँले ममता गुरुङको स्वर भेट्नुहुन्छ, त्यस्तै गरी मोहन नेपालीको स्वर रहेको छ भने बीबी अनुरागीको यसमा सङ्गीत रहेको छ र प्रेम सोनी सुनारले यसलाई शब्द कोरेका हुन्। दर्शकवृन्द, यो सिनेमा आउँदैछ वैशाखको 25 गतेबाट गुरुआमा भन्ने सिनेमा। हामीले गुरुआमालाई अत्याधिक धेरै सम्मान गर्छौँ, अत्याधिक धेरै प्रेम गर्छौँ र धेरै कुराहरू सिक्छौँ। अब यो कथा गुरुआमाको हो र तपाईँ विशेष गरी स्कुल पढ्नुहुन्छ, कलेज पढ्नुहुन्छ भने तपाईँको लागि गुरुआमा अझ प्रेरणादायी कथा बन्न सक्छ। वैशाखको 25 गते तयार हुनुहोला र आज मात्र सम्झना साँचम्ला गीत रिलिज भएको छ। यो गीतलाई पनि शुभकामना छ, प्रेम सुनारलाई पनि शुभकामना छ र गुरुआमाको टिमलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, आज चलचित्र मालती मङ्गलेको टिजर रिलिज भएको छ। मालती मङ्गले जुन सिनेमा वैशाखको 25 गतेबाट आउँदैछ र यो सिनेमाको आज टिजर रिलिज भएको छ। यो टिजरमा तपाईँले नायक विजय बराल र नायिका वर्षा राउतको प्रेम, उनीहरूको सम्बन्ध, त्यसपछि आउने उतार चढाव, झगडा, धेरै कुरालाई यो सिनेमाको टिजरमा प्रस्तुत गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, गायक रामकृष्ण ढकालको निर्माण तथा प्रस्तुति रहेको यस फिल्मको टिजरले गाउँले परिवेशमा आधारित एउटा रोचक र मार्मिक प्रेम कथालाई झल्को दिएको छ। केही वर्ष पुरानो ग्रामीण समाजको पृष्ठभूमिमा खिचिएको यस टिजरमा प्रेम, विश्वास, शङ्का विभिन्न पाटाहरूलाई कलात्मक रूपले प्रस्तुत गरिएको छ। यसमा विजय बरालले वर्षा राउतलाई प्रेम गर्छन्, तर पछि शङ्का गर्छन्, शङ्का गरेपछि झगडा सुरु हुन्छ। यो खालका डायलेक्ट छन्, कमेडी पनि छ, सिरियस मोड पनि रहेको छ। तपाईँलाई मैले यहाँ देखाउँछु। मेरो कारणले जुन दिन तिम्रो आँखामा आँसु आउँछ त्यो दिन मङ्गले मरेसर हुन्छ भनेर त्यहाँ प्रेम बाचा पनि गरिएको छ, तर विवाहपछि जीवनमा त्यति सहज देखिएको छैन, फेरि झगडा पनि भएको छ। प्रभु पाण्डेको निर्देशनमा तयार भएको यो फिल्मलाई रानी फिल्म्सको ब्यानरमा युनि इन्टरटेनमेन्टको सहकार्यमा निर्माण गरिएको हो। फिल्मको कथा स्वयं निर्देशक पाण्डेले लेखेका हुन् दर्शकवृन्द भने पटकथा तथा संवाद यसमा सम्यक गुरागाईको रहेको छ। र म तपाईँलाई जानकारी गराउँछु, फिल्ममा विजय बराल, वर्षा राउत र मेक्सम गौडेल मुख्य भूमिकामा छन्। साथमा फिल्ममा नरिन थापा, मान्सु सापकोटा, प्रकाश घिमिरे, सरिता गिरी, सुषमा निरौला लगायत कलाकारको अभिनय रहेको छ र यो सिनेमालाई महेश पौडेलले छायाङ्कन गरेका हुन् दर्शकवृन्द। रोमी मोजेजको सम्पादन रहेको छ भने कृष्ण भण्डारीको रङ्ग संयोजन रहेको छ यो फिल्ममा। र तपाईँले यो फिल्म वैशाखको 25 गतेबाट हेर्न पाउनुहुनेछ। विजय बराल र वर्षा राउत बीचको प्रेम र झगडा कथा तपाईँ हेर्नको लागि तयार रहनुहोस्। पक्कै पनि यो फिल्म विशेष बनेको छ भन्ने हाम्रो बुझाइरहेको छ। दर्शकवृन्द, नायिका झरना थापा र उनकी छोरी सुहाना थापा एकसाथ एउटा चलचित्रमा देखिरहेका छन्। त्यो फिल्मको अहिले धमाधम छायाङ्कन भइरहेको छ। फिल्मको नाम रहेको छ बा एक योद्धा। बा एक योद्धामा तपाईँले झरना र सुहाना देख्नुहुन्छ। दुवैजनाले बाख्राको पाठा बोकेका छन्, एकदमै गाउँले अवतारमा देखेका छन्। विगत 2 सालदेखि छायाङ्कन भइरहेको यो फिल्मको निर्माण पक्षले केही फोटोहरू सार्वजनिक गरेको छ। म तपाईँलाई जानकारी गराउँछु। झरना थापा र सुहाना थापाको बारेमा चाहिँ यसको निर्माण पक्षले सार्वजनिक गरेको छ र यो सिनेमा जुन रहेको छ यसलाई हरि लम्सालले निर्देशन गरिरहेका छन् दर्शकवृन्द। र यो सिनेमामा हरि लम्सालकै कथा र पटकथा रहेको छ। तपाईँलाई जानकारी गराउँ, चलचित्रको शीर्षकले सङ्केत गरे झैँ यो सिनेमाले नेपाली परिवारमा बुबाको महत्त्व र उनको अस्तित्वलाई दर्शाउनेछ। ग्रामीण परिवेशदेखि सहरी समाजसम्मको एउटा बाबुले आफ्नो काँधमा बोक्ने जिम्मेवारी र भावनात्मक सम्बन्ध कथालाई यो सिनेमाले प्रस्तुत गरेको छ। बसन्त लम्साल यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, शिवराम श्रेष्ठले यो फिल्मलाई खिचिरहेका छन् र यो सिनेमाको सम्पूर्ण कार्य सकिएपछि मात्र प्राविधिक पक्षको काम हेरेर प्रदर्शन मिति तय गरिने घोषणा गरिएको छ। र सिनेमामा सुहाना थापा र झरना थापालाई देख्न पाइन्छ। आशा गरौँ सुहाना र झरनाको आमा छोरीको यो जुन केमिस्ट्री छ यो फिल्ममा बेजोड होस्। चलचित्र बा एक योद्धाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र राम नाम सत्य लक्की देखिएको छ। के अर्थमा भन्नुहुन्छ भने एकलौटी सो, त्यो पनि नयाँ वर्षमा। र सिनेमाले हालसम्म 150वटा सो पाइसकेको अवस्था छ र सबै हलमा ठुला ठुला पर्दामा यो सिनेमा चल्ने देखिएको छ। यदि यो सिनेमालाई दर्शकले मन पराएर यसले व्यापार राम्रो गर्यो भने यसले 5 दिनमा नै आफ्नो लगानी लगभग लगभग सुरक्षित गर्न सक्छ, किनभने त्यो लेभलको सोच यसले पाएको छ। नायक विराज भट्टको स्टारडमलाई हेरेर सोच दिएको छ, रामनाम सत्यको टिजर, गीत र ट्रेलरले पाएको हाइपलाई हेरेर सो दिएको छ, त्यस्तै गरी आयुष सिंह ठकुरीको क्रेजलाई हेरेर सो दिएको छ, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्टलाई हेरेर सो दिएको छ र विशेष गरी नयाँ वर्षमा यो एक्सन, त्यस्तै गरी सस्पेन्स र प्रेमले भरिएको सिनेमा चल्छ भनेर यो फिल्मलाई सो दिएको छ। त्यस कारणले गर्दा नेपालभर यो सिनेमाले 150 सो पाइसकेको छ। त्यो पनि ठुला ठुला हलहरू जहाँ 500 जना दर्शक, 400 जना दर्शक अटाउँछन् त्यहाँ सो पाएको छ। त्यस कारणले गर्दा सोलो रिलिज, त्यो पनि नयाँ वर्षमा 5 दिनको विकेन्ड छ। यी सबै कुराहरू हेर्दा राम नाम सत्य लक्की देखेको छ। अब यो लक्की देखेको राम नाम सत्यले बक्स अफिसमा आफ्नो लकलाई कसरी कन्भर्ट गर्न सक्छ यो कुरा हामीले तपाईँलाई भन्न सक्छौँ र भोलि यो सिनेमाको बारेमा तपाईँलाई अझै बढी विस्तृतमा जानकारी गराउनेछु। तर विराज भट्टको एक्सन, उनको सस्पेन्स पाटो, उनको जुन खालको लभ स्टोरी छ त्यो विशेष छ फिल्ममा। त्यस्तै गरी आयुष सिंह ठकुरी तपाईँको लागि एकदमै सस्पेन्स क्यारेक्टरमा छन्। दिव्या रायमाझी र सुशील श्रेष्ठको जुन कथावस्तु छ त्यसले तपाईँलाई मन रुवाउँछ पनि, उनीहरूको प्रेम, उनीहरू बिचको सम्बन्धमा आउने उतार चढावले तपाईँलाई छुन्छ पनि। खुसी कार्कीले राम्रो काम गरेकी छन्। सुपुष्पा भट्टबाट निकै प्रभावित भएको छु म यो फिल्म हेरेर। आज मैले फिल्म हेर्ने अवसर पाएको थिएँ र सुपुष्पा भट्ट कामबाट म अत्याधिक मात्रामा प्रभावित भएको छु। एक्सन धमाकेदार छ श्री श्रेष्ठको र माइकल चन्दले पहिलो सिनेमाै मैले यो सिनेमा पहिलोपटक निर्देशन गरेको हुँ भन्ने कुराको छनक काहीँ पनि दिएका छैनन्। श्वेता विमली, त्यस्तै गरी उपेन्द्र साईले दिल खोलेर लगानी गरेका छन् र 2 घन्टा 35 मिनट लामो यो सिनेमाले तपाईँलाई एक्सन देखाउँछ, त्यसपछि सस्पेन्स छ, थ्रिल छ, कथावस्तुमा एकदमै धेरै उतार चढाव छ। तपाईँले फिल्म हेर्दै गर्दाखेरि के हुन्छ भन्ने कुराको भ्याउ पाउनुहुन्न। त्यसपछि गएर विराज भट्टको एक्सन पाटो, उनको दुखान्त पाटो, खुसी कार्कीको अभिनय पनि निकै राम्रो छ। तपाईँले फिल्म हेर्नुहोला एकचोटि र भन्नुहोला राम नाम सत्य कस्तो लाग्यो। तर राम नाम सत्यले भनेको छ कि पर्दा पछाडिको पर्दा भनेर जुन एउटा थिम लाइन राखेको छ त्योसँग धेरै कुराहरू जोडिएका छन्। सिनेमा तपाईँले हेर्नुहोस्, धेरै कुराहरू खुल्दै जान्छन्, पर्दा खुल्दै जान्छ, तपाईँ रोमाञ्चित हुँदै जानुहुन्छ। त्यस कारणले गर्दा तपाईँको लागि राम नाम सत्य विशेष हुनसक्छ। राम नाम सत्य भोलिबाट आउँदैछ। सिनेमाको बुकिङ खुलेको छ, 150 हाराहारीमा सो पाइसकेको अवस्था छ र सिनेमाले ओपनिङ राम्रो गरे खण्डमा सोजहरू बढेर 200 250 पुग्न सक्छन्। दर्शकवृन्द हेरौँ कस्तो हुन्छ। तर राम नाम सत्य तपाईँको लागि नयाँ वर्षमा एउटा विशेष ट्रिट हुनसक्छ, तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, चलचित्र आबाट आमामा एकसाथ काम गरेपछि नायक पल शाह र नायिका सिम्रन पन्त फेरि अर्को फिल्ममा कहिले देखिएलान्? कृष्ण र श्रीको जोडीलाई दर्शकले हेर्न पाउँछन् कि पाउँदैनन्? श्री र कृष्णको जोडी फिल्मको पर्दामा देखिरहँदाखेरि उनीहरू बिचमा, विशेष गरी बिचमा कहिले उनीहरू एकसाथ देखिएनन्, हलमा एकसाथ नदेखिँदाखेरि लौ यी दुईटा छुटे कि भन्ने खालका चर्चा परिचर्चा पनि भए।
तर श्री र कृष्णको जोडीलाई दर्शकले मन पराएका थिए, सिम्रन र पललाई दर्शकले मन पराएका थिए। त्यस कारणले गर्दा अब उनीहरू फिल्ममा त होइन, एउटा म्युजिक भिडियोमा भने सँगै देखिँदैछन्। हिजो मात्र नायिका मल्लिका महतसँग एउटा म्युजिक भिडियोमा देखेका पल शाह फेरि सिम्रन पन्तसँग अर्को म्युजिक भिडियो खेलिसकेका अवस्था छ। सिम्रन पन्तले उनलाई स्यालुट गरेकी छन्, उनी लाउरेको भूमिकामा देखिएका छन् र उनीहरूको जोडी फेरि पनि म्युजिक भिडियोमा विशेष देख्ने देखेको छ। तपाईँ पल शाह र सिम्रन पन्तको जोडीलाई फिल्मको पर्दामा हेर्न कतिको आतुर हुनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। हामी तपाईँलाई पक्कै पनि उनीहरूले नयाँ फिल्म साइन गरे वा आबाट आमा दुईमै सिम्रन पन्त दोहोरिन् भने तपाईँलाई हामी अपडेट गराउनेछौँ। तर आबाट आमामा निकै रुचाइएको जोडीले म्युजिक भिडियोमा काम गरेको छ। आशा गरौँ फिल्ममा पनि फेरि श्री र कृष्णको जोडीलाई हामी देख्न पाउनेछौँ। पल र सिम्रनलाई नयाँ म्युजिक भिडियोको लागि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।